हेलो गाइजहरू, गुड मर्निङ। म ओल्ड म्यान भ्लगर आज फेरि तपाईहरुलाई यसो सानो इन्टरटेनमेन्टको लागि रमाइलो भिडियो लिएर आउँदैछु र सबैले लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गरिदिनु होला। र मेरो दिन बिहानदेखि कसरी सुरु हुन्छ भन्ने कुरा म तपाईहरुलाई यहाँ देखाइरहेको छु। र यो मेरो सुगा, अब यसलाई म चारो खुवाएर त्यस पछाडि फेरि मेरो यहाँ पसल खोलेर अनि गाडीमा जान्छु ड्युटी। र यो चाहिँ यिनीहरू बस्ने खोर। र हिजो र अस्ति गरेर दुईटा सुगा चाहिँ उडिसकेको छ। र अब यहाँ मसँग बचेको भनेको यही तिनवटा सुगा बचेको छ। यिनीहरूलाई अब चारो खुवाएर त्यस पछाडि मेरो ड्युटी सुरु हुन्छ। र हेर्नुहोस् साथी हो, तपाईँहरूलाई म यिनीहरूले कसरी चारो खान्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। यो यिनीहरूलाई मकैको लिटो, ल जुनतारा जुनतारा, ल बस तिमीहरू अब यहाँ बस, म जान्छु। मर्निङ गाइजहरू, सबैलाई नमस्कार। म चाहिँ अब आफ्नो ड्युटी जानुको लागि रेडी भइसकेको छु र यहाँ मेरो सानो पसल छ, त्यो पसल खोलेर चाहिँ म अब ड्युटीतिर लाग्दैछु। तपाईँहरूलाई फेरि म सबै देखाउने नै छु। अहिले म घरबाट निक्लिँदैछु है गाइजहरू। अनि त्यस पछाडि चाहिँ के के हुन्छ बाटोमा त्यो सबै म तपाईँहरूलाई देखाउने छु। ल गाइजहरू, आज मौसम एकदम चिल छ र म पनि अब घरबाट ड्युटीको लागि निक्लिँदैछु। र दोकान सानो पसल छ, पसल खोलेर चाहिँ त्यस पछाडि म आफ्नो ड्युटीमा लाग्नेछु। हेलो गाइजहरू, जिन्दगीको गोरेटोमा यो चाहिँ मेरो एउटा सानो पसल। यसो जिन्दगीको गोरेटोमा गरी खाने भाँडो यस्तै छ ओल्ड म्यान भ्लगरको जिन्दगी र साधारण लाइफ छ। के गर्ने, जिन्दगी यस्तै हो, यसरी नै बिताइरहेको छु है। यो चाहिँ मेरो सानो गरी खाने भाँडो। यसरी स्कुलको लागि भनेर कपी, पेन्सिल, पेन यस्तो सामानहरू राखेको छु। हेलो गाइसहरू, जिन्दगीको गोरेटोमा हाम्रो ड्युटीको गाडी यही हो र हाम्रो गुरुजी पनि आइसक्नु भएको छ। र अब गुरुजी र म मिलेर चाहिँ बच्चाहरू लिनु जान्छौँ। यो चाहिँ हाम्रो स्कुलको बस र यसमा चाहिँ हाम्रो चालक आनन्द गौतमजी पनि आइसक्नु भएको छ र उहाँ अब चाबी लिनु जानुहुँदैछ। जिन्दगीको गोरेटोमा यो चाहिँ हल्का अलिकति तपाईँहरूलाई देखाइदिनु खोजेको यो घरमा यसरी चारो खुवाएर हुर्काएको चल्ला। र यो चल्लाहरूको चाहिँ यो सेतो सेतो देख्दै गरेको चाहिँ विदेशी ब्रिड चल्लाहरू हो। यो चाहिँ जिन्दगीको गोरेटोमा यो आफ्नै घरमा हुर्केको चल्लाहरू हो। र यतातिर हेर्नुहुन्छ फेरि तपाईँले यहाँ किसिम किसिमको यो कालिच हो कि यो? कालिच होइन? जिन्दगीको गोरेटोमा यहाँ फेरि अब कालिच आएको छ बच्चा।
अनि यहाँ चाहिँ फेरि ब्यान्टम, जापानिज ब्यान्टम पनि छ यहाँनिर। र यतातिर हेर्नुहुन्छ भने फेरि यहाँनिर खसी बाख्राहरू टन्न, खसी बाख्राहरू टन्न छ। र यहाँ यो चाहिँ फेरि कुकुरको खोर, यता किसिम किसिमको कुखुराहरू। भन्नुपर्दा चाहिँ हामी चाहिँ विशेष गरी धेरै जस्तो प्राणीहरूसँग, नेचरसँग चाहिँ हामी हुलमिल भएर बसेको छौँ। र हामी चाहिँ यसरी एनिमल्स लभर, बर्ड्स लभर त्यो किसिमको फिलिङ्स लिएर बस्छौँ। र अघि देखिहाल्नुभयो सुगाहरू, यहाँ फेरि कालिजहरू, यहाँ किसिम किसिमको कुखुराहरू। र हाम्रो चाहिँ लाइफस्टाइल यस्तै हो। र यतातिर हेर्नुहुन्छ भने फेरि प्लान्टहरू, फुलहरू किसिम किसिमको छ यहाँनिर। जिन्दगीको गोरेटोमा हामी चाहिँ यसरी नै हुलमिल भएर एनिमल्सहरूसँग, बर्ड्सहरूसँग यसरी हुलमिल भएर बिताइरहेको छु। यहाँ चाहिँ हाम्रो फेरि यहाँ बगनभिल्लाको भेराइटिजहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ फेरि अर्को ब्रिडको कुखुराहरू पनि यहाँनिर कम्तीमा नि 15-20वटा राखेको छौँ। यहाँ तपाईँहरूलाई मैले खास विशेष प्लान्टहरू देखाउनुको लागि यो यतातिर लगिरहेको छु। यो चाहिँ प्लान्टहरू, प्लान्ट, बाख्रा, कुखुरा, चराचुरुङ्गी, जिन्दगीको गोरेटोमा यस्तै हो लाइफ भनेको। ल त गाइजहरू, अहिले फेरि तपाईँहरूलाई ड्युटीमा जाँदाखेरि म जोडिउँला तपाईँहरूसँग है त। गाइजहरू, जिन्दगीको गोरेटोमा अहिले भर्खर दोकानमा मैले बोनी गरेँ र दुईवटा पेन चाहिँ मैले अहिले भर्खर बेचेर यहाँ बोनी गरिरहेको छु। जय शम्भु हर हर महादेव, पहिलो बोनी। हेलो गाइजहरू, यहाँ चाहिँ तातो आलुदम रेडी भइसकेको छ र हेर्नु सक्नुहुन्छ तपाईँहरूले तातो आलुदम। अब एकछिनमा यहाँ फेरि चप बन्छ, चपको लागि आलु रेडी। हेलो गाइजहरू, अब ड्युटी जाने टाइम हुँदैछ। पानी पनि सिमसिम पानी परिरहेछ, मस्त दिन भइरहेछ। र आजको मौसम भनेको चाहिँ फिकल कन्यामको जस्तो भइरहेछ र हामीलाई धेरै खुसी लागेछ, रमाइलो भइरहेछ। गाइजहरू, यो चाहिँ म ड्युटी जानु अगाडिको हल्का नास्ता र तपाईँहरूलाई पनि यसरी पुरी आलुदम खान मन छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। र गाइजहरू, म चाहिँ अब स्टार्ट गर्नु पर्ला। ल त खायो ल गाइजहरू। हेलो गाइजहरू, हल्का नास्ता पनि भयो, अब ड्युटीतिर लाग्नु पर्ला। हल्का नास्ता भइहाल्यो, अब ड्युटीतिर सरर बसमा जानु पर्ला। आज मौसम सही छ। हेलो गाइजहरू, आज मौसमले कोल्टे फेरेको छ, आज कति रमाइलो भइरहेछ। र गाइजहरू, अब म चाहिँ ड्युटी जान लागेको। अब 20को भोला खाएर फिल्ली ड्युटी गएर आउँदैछ है गाइजहरू। गाइज, अब ड्युटी सुरु भयो र म ड्युटीको लागि गाडीमा जाँदैछु। बच्चाहरू लिनु हिँडेको गाइजहरू। हेलो गाइजहरू, यहाँ हामीले अहिले गाडीमा पानी हाल्न लागेको र हाम्रो अन्सारी भाइले चाहिँ यहाँ त्यो
छ त पानी।
पानी त छ, टन्नै छ कि। र पनि सरले भन्नुहुन्छ कि पानी लाँदा
खोल्दा पानी हेर्नु त छ होइन, छ भने ठिकै छ,
छ पानी।
होइन, अलिकति लगाइदिनु त
ए कहाँ लाउनु अझ?
भने स्टार्ट गर्छु नि म।
ए पर्दैन।
पर्दैन अरे।
यति पानीले त धेरै दिनलाई पुग्छ कि पुग्दैन र?
ए गेडा पानी हाल्नु के?
हाम्रो गाडीको भगवानै तपाईँ हो, अब तपाईँलाई नै देखाउनु पऱ्यो नि होइन। ल, उहाँ चाहिँ अशोक लिल्यान्डको one of the best mechanic कम्पनीबाटै आएर यहाँ बस्नु भएको हो अन्सारी भाइ। हेलो गाइजहरू, म चाहिँ यहाँ नानी लिनु आएको स्कुलको र यहाँ मकै छोडाउनु हुँदै रहेछ। कुसुम, हाम्रो कुसुमलाई लिनु आएको है म चाहिँ यहाँ।
भित्र चाहिँ ल्याइँदैन।
कुसुम यहाँ हेर त, कुसुम। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो सतीघट्टा ग्रुप हो। यो सेकेन्ड ट्रिपको गाडीको स्टुडेन्टहरू। ए सबैले हात हल्ला, फेरि एकचोटि। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो अब सतीघट्टाको टोली हो। अब चाहिँ हामी डाइरेक्ट स्कुलमा जाँदैछौँ। अब हामीले जति उठाउनु उठाइसक्यौँ बच्चाहरू, अब चाहिँ स्कुलतिर लाग्दैछौँ। आऊ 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 बुनुहरू आऊ। ए नटेल नटेल नटेल, बहिनीलाई पर्खी।